यहाँ फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ सम्पूर्णलाई। आज चाहिँ म बजार जाँदैछु केही सामानहरू लिन। हजुरहरूले यो सामानहरू के के लिएर आउँछु हजुरहरूलाई म देखाउँछु। आज चाहिँ टोइलेट रिपेयरिङ गर्ने भएकोले टोइलेटको सामान लिन जाँदैछु। हजुरहरूलाई देखाउँछु आज कति कति रेट छ, के के छ सबै चिज सामानको। हजुरहरूलाई म के के सामान ल्याउँछु भनेर आज म बजारमा देखाउँछु हजुरहरूलाई। किनभने टोइलेट चाहिँ रिपेयरिङ गर्नुपर्ने छ, त्यही भएर आज चाहिँ बजार जान लाग्छु सामान लिनलाई। हजुरहरूलाई भन्न चाहन्छु आज चाहिँ सामान लिन जाँदैछु म, पैदल जाँदैछु। उतातिरबाट अटो समाउँछु, अटोमा जाने होला हो। के गर्ने यस्तै छ। अब बल्ल बल्ल 2-4 रुपियाँ भएपछि टोइलेट रिपेयरिङ गरौँ भनेको। गर्मी लास्टै छ, के गर्ने, अटो पाइएकै छैन। अटो खोजिरहेको छु, अगाडि अटो छ, जान्छ कि जाँदैन यसो सोध्नु पऱ्यो अटोलाई। दाइ अटो खाली हो? छैन? मान्छे चाहिँ लिएर जाने हो? म पनि जाने हो क्या उता? माटो नै हिँडिरहेको गर्मीमा गाह्रो छ। पुरा सूर्य देख्न सक्नुहुन्छ पछाडि, पुरै गर्मी छ, एकदम गर्मी गर्मी लास्टै गर्मी भएर माटो अटो पनि पाइएन, हिँड्दै हिँड्दै जानुपर्छ। घर हेर्न सक्नुहुन्छ पुरै अटो पनि मिलेको छैन, के गर्ने, गर्मीले पनि गर्नु गरेको छ, एकदम गाह्रो छ। अहिलेसम्म अटो त पाएको छैन यार, हिँड्दैछु उतातिर अगाडि छायामा बस्नु पर्ला।
हिँडिरहेको छु, कोही पनि अटो मिलेको छैन। तपाईँहरू यस्तो त अगाडिको छायामा गएर रोक्नुपर्छ, लास्टै घाम भएर पनि त्यहाँबाट अटोवाला यस्तो रोक्नुपर्छ। के के हुन्छ आज हेर्दै जानुहोस् तपाईँहरू, के गर्छन् अटोवाला, मान्छन् कि मान्दैनन्। आज म थोरै सामान लिन गइरहेको छु, अटोवालाहरूलाई भन्छु म हजुरहरू के सहयोग गर्न सक्नुहुन्छ भनेर। के के गर्छन् हेर्नुहोस्, आज म हजुरहरूलाई देखाउँछु।
चौकीनिर उ ल्याउनु पर्ने छ के सिमेन्ट, अनि एउटा सिट ल्याउनु पर्ने छ, एक बोरा सिमेन्ट, अनि एउटा सिट ल्याउनु पर्ने छ, अनि अगाडि यो गणेशपुर लग्नु पर्ने हो।
सिमेन्ट कति बोरा? उता पर
कति लिने हो?
यो त हो भाइ, तिमीले भनेको सही कुरो हो। मेरो फेरि जोत्नबाट फोन गरेछ मान्छेले, लिन आउनु पर्ने त्यो टाइम छैन हो।
टाइम छैन त्यसो भए।
यो जोत्नबाट आएर भयो भने चाहिँ म आइदिउँला।
नाइ अहिले तुरुन्तै चाहिने हो त।
जरा फोन गरेर तुरन्त आउनु भनेको त्यो पहाड जाने मान्छेहरू छन्, सामान लिएर आउनु न दिदी भयो त।
लौ त लौ, जाऊ, ठिकै छ। ल
फर्स्ट अटोले बिजी भनेर गइहाले। अब चाहिँ अर्को अटो आइरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। उहाँलाई रोकेर म सोध्छु उहाँ के मेरो हार्डवेयरको सामान ल्याउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर म सोध्छु हजुरहरूलाई। हजुरहरू भिडियोमा रहिराख्नु होला, यस्तै यस्तै म धेरै हजुर सोध्नेछु। ल हात दिइसकेँ मैले, ल अटो रोकियो, अब रोकिहाल्यो अटो।
त्यो हार्डवेयरबाट सामान ल्याउनु पर्ने चाहिँ ल्याइदिनु हुने हो?
यो अटोवाला त बोल्दै नबोलेर गयो हो बाबा, गाह्रो छ यार, कस्तो हो भने अलिकता कमसल मान्छे भएपछि त गाह्रो रहेछ हो। यतातिर सुट बुट चिटिक्क पारेर लगाएर बसेको भए त अहिले रोक्थ्यो होला, गाह्रो छ हो हामीहरू जस्तोलाई। अब अर्को अटो आउँछ नि, रोक्छु, हजुरहरूलाई देखाउँछु म। उहाँले चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न, जान्छन् कि जाँदैनन्, हेर्नुहोस् गइरहेछन् हजुरहरू। अब मेरो भिडियोमा रहिराख्नु होला, म यस्तै यस्तै हजुरहरूलाई मनोरञ्जन गराउनेछु। हजुर एकदम ट्राई गर्दैछु। ल बाइक आयो, हजुरहरू मेरो भिडियोमा रहिराख्नु होला, म चाहिँ देखाउनेछु हजुरहरूलाई। ल हजुरहरू चाहिँ
कहाँ ऊ हार्डवेयरबाट सामान ल्याउनु पर्ने चाहिँ ल्याइदिनु हुने हो? हजुर? ए ल ल हुन्छ, जान्छ। हार्डवेयरको सामान ल्याउनु पर्ने थियो थोरै, एउटा सिट छ अनि एउटा चाहिँ सिमेन्टको कट्टा छ यो पुलिस चौकीनिरबाट।
कहाँ ल्याउनु पर्ने?
यहीँ गणेशपुरमा, यस पछाडि यो गन्डाबाडी छ, त्यसको पछाडि ल्याउनु पर्ने।
ए हुन्छ।
कति लग्ने हो? कति कसरी छ?
एउटा कट्टा अनि
एउटा सिट हो, एउटा म हो।
ए अब 150 रुपियाँ दिनु होला।
150। ठिकै छ, जाउँछ होला। अब चाहिँ चारवटा अटो बाइक एकजना चाहिँ अटोले मलाई पुऱ्याइदिन्छु सामान भनेछ। हेर्दै गर्नुहोस्, आज म चाहिँ के के गरेर सपिङ गरेर आउँछु तपाईँहरूलाई देखाउँछु। यो टिकापुरमा अटो चाहिँ एकदम बिजी नभए पनि बिजी देखाउँछन् मान्छेहरू। यो हार्डवेयरको सामान ल्याउनु भने पनि एकदम अर्कै टाइपको गर्ने रहेछन्। आज चाहिँ म तपाईँहरूलाई लाइभ देखाउँदैछु। सबै अटोवाला त्यस्तो हुँदैन रहेछन्, तपाईँहरू हेर्दै हुनुहुन्छ।
ल ठ्याक्कै मटका फोड पनि आएर छ हौ, त्यहाँनिर मटका फोड्ने पनि रहेछ, हेर्न सक्नुहुन्छ।
हार्डवेयरमा आज जाँदैछु।
नानी मटका फोड्नलाई पुरा तयारी छन्, हेर्न सक्नुहुन्छ। पुरा लट्ठी पनि दिइसक्यो उनलाई एक राउन्ड घुमाएर। यसमा चाहिँ साइकलको अफर छ, जसले यो मटका फोड्न सक्यो त्यसले साइकल जित्ने, साइकलको अफर राखेको हुनाले यो नानीले पैसा तिरेर टिकट काटेर आज गरी बढिरहेछन् अगाडि। हेरौँ के गर्छन्, फुटाल्छन् कि ओहो हो हो, गइन् गइन् नानी हो, अलमलमा परिन्। अब के गर्छन् है नानीले, ल के गरिरहेछन्, ओहो ल ल ल हिँडिरहेछन्, नानीको क्यान्सल भयो। ल अर्को नानी फेरि हेर्न सक्नुहुन्छ। फेरि यो नानी त एकदम तगडा छन्, सर्ट सर्ट हिँडिरहेछन्, हेर खतरनाक पाराले हिँडिरहेछन् नानी त। ओहो हान्छन् कि क्या हो, फुटाल्छन् कि क्या हो जस्तो छ। ल ल ल मोडिन मोडिन, अर्कैतिर पो मोडिन। ओहो अब चाहिँ हान्छन् होला, गइरहेछन् है, हेरिरहेछन् ल, गइरहेछन्, डन डन बढाएर हिँडिरहेछन्, ल हिँडिरहेछन्। अब यसो अलमलमा परिन्, फेरि कता यताउता हेर्दैछन्। अब यसमा मान्छेको साउन्ड चाहिँ टन्नै थियो, तर मैले चाहिँ देखाउन सकिनँ किनभने कपिराइट आउने भएर, त्यही भएर चाहिँ अलिक समस्या छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। मेरो यो युट्युब च्यानलमा हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिचेर अल गर्नुहोला र म यस्तै यस्तै भिडियो, रमाइला भिडियोहरू हाल्नेछु तपाईँहरूलाई। नानीहरू हेर्नुहोस् गइरहेछन्, अब मटका नानीको हातमै छ, जे होस् नानीलाई अब चाहिँ फोड्छन् जस्तो छ नानीले। उता अगाडितिर मटका राखेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। नानीको एकदम जोस जाँगरले नानी हिँडिरहेछन्। ल नानी ओ हिँडिरहेछन्, ए अलमलमा परिसक्यो नानी, यताउता घुमिरहेछन्, कतातिर उनलाई एकदम समस्या भइसक्यो, कतातिर जाने कतातिर जाने भनेर। हेर्नु ओ हेर्नुहोस् आकाशमा कस्तो राम्रो भ्यू छ, बाबा उता पुरै एकदम राम्रो भ्यू तपाईँहरू हेर्न सक्नुहुन्छ। यो आकाशमा यस्तो राम्रो भ्यू छ, एकदम मलाई त खुब मन पर्यो, हजुरहरूलाई पनि मनपर्छ होला। यो कहिले काहीँ मात्रै देखिन्छ यो, आज कृष्ण जन्माष्टमी भएर हो। ल नानी फेरि हिँड्दैछन् है नानी, एकदम नानीको सङ्घर्ष अझै पनि चालु छ। तपाईँहरू यो भिडियोमा चाहिँ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै यस्तै भिडियो हजुरहरूको कुनै गाउँमा कहीँ भइरहेको छ भने मलाई मेसेज बक्समा गएर सम्पर्क गर्नुहोला र मेसेज छोड्नुहोला हजुरहरू, र म हजुरहरूकोमा पनि बनाउन आउनेछु। मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। सम्पूर्णले यो भिडियो हेरिसकेपछि हजुरहरूलाई के चाहन्छ भने यो चाहिँ नानीको सङ्घर्ष जारी छ, एकदम जारी छ नानीको सङ्घर्ष, एकदम धेरै लामो समयसम्म नानीको सङ्घर्ष जारी छ। तर नानीले अब चाहिँ पछ्याउँछन् कि के गर्छन् कि यो फुटाल्छन् कि थाहा भएन। यो चाहिँ कृष्ण जन्माष्टमीमा मनाइने एउटा पर्व हो यो मटका फोड भन्ने। अब एउटा चाहिँ माथि झुलेर माथि माथि टँगाएर गर्छन् भने यो चाहिँ तल राखेर गरिने मटका फोड हो। यसमा चाहिँ दुई किसिमले गर्छन्, एउटा चाहिँ धेरै मान्छेको हुलले गरिने मटका फोड अलग हुन्छ र यो सिङ्गल सिङ्गल मान्छेले लट्ठी लिएर मुख आँखामा पट्टी बाँधेर हिँडेर यसो विचार गरेर जसले फुटाल्न सक्यो त्यसलाई चाहिँ इनाम राखेको हुन्छ। यसमा चाहिँ साइकलको इनाम छ हजुरहरू, यसमा साइकल जसले फुटाल्न सक्यो त्यसलाई चाहिँ साइकल छ। अब नानीको लास्टतिर आइसकेको छ नानी, किनभने नानीको अब योभन्दा बढी नबढ्ने जस्तो छ। र अब नानीको सङ्घर्ष लास्ट यति नै हो जस्तो छ। ल ल हान्यो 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 हान्यो, ओह हान्न खोजिरहेछन् तर हान्या छैन। ल हान्न खोजिरहेछन्, हान्या छैन। कहाँ छ हौ यो वाला? कतिको हो यो? योभन्दा कमसल छैन? 900 पर्छ अहिले सिटलाई।
10,000 देखि बरु स्टार्ट।
होइन, 5000 यो मान्छे पैसा छैन, सरिया छैन।
5000 वाला सायद सिस्टम अलग होला।
ओ प्लास्टिकको छ कि नै?
ए खै त्यो त के हो तर मैले बुझेन।
प्लास्टिकको छैन।
सिस्टम अलग अलग हुन्छ, 4-5 हजार, 4500, 5000।
निकालिदिनु त नि।
त्यो हजुरको जुन उसैमा त्यो उयो भएको त 10 भन्दा माथि जान्छ।
भेटेको थियो होला। ए, 10 भन्दा माथि जान्छ।
यो त पैसा त पुरै गएछ त। त्यो ठिक छ नि? फुट्यो उट्यो।
हेरिहाल न, खोलेर हेर पनि हुन्छ।
पहिला त पराल सराल पनि आउँथ्यो त सेफ्टीमा, आजभोलि छैन।
नयाँ नयाँ जमाना आउन
ए हो कि बलियो आउनु लागेर हो?
त्यही हो, परालो
ठिकै छ यसैको हो यो। केही हुन्न, फुट्ला फेरि त्यहाँ। अब सपिङ गरेर अब यो सामान किनेर हार्डवेयरको हामी हिँडिसक्यौँ। एक कट्टा सिमेन्ट, यो सिट। अब लाग्यौँ हामी बजारदेखि गाउँ घरमा। यसलाई कसरी युज गर्छन् हजुरलाई